प्रचण्डको दाबी, जेनजी आन्दोलन अघि नै नेतृत्व हस्तान्तरणको प्रस्ताव राखिसकेको थिएँ। एमाले उपाध्यक्ष पौडेलले गरे आफ्ना गल्तीप्रति क्षमायाचना। देश निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न मन्त्री घिसिङको आह्वान। राष्ट्रिय स्वतन्त्र पार्टीमा रूपान्तरणको लागि तोसिमाका 4 सुझाव। अन्तरिम सरकार गठन हुँदा संविधान लिक बाहिर गयो, चुनावले सही मार्गमा ल्याउँछ रास्वपा। र कांग्रेसको कार्यसम्पादन समितिको निर्णय, संसद विघटन असंवैधानिक। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ। प्रचण्डले जेनजी आन्दोलन अघि नै नेतृत्व हस्तान्तरण बारे गरेको प्रस्तावको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन अघि नै पार्टीमा नेतृत्व हस्तान्तरणको प्रस्ताव राखिसकेको जिकिर गरेका छन्। शुक्रबार संविधान दिवसको अवसरमा पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले पार्टीको केन्द्रीय समिति र स्थायी समितिको बैठकमा नेतृत्व हस्तान्तरणको प्रस्ताव राखिसकेको बताएका हुन्। प्रचण्डले थपे, एउटा निश्चित प्रक्रिया मार्फत हाम्रो पार्टीको ऐतिहासिक विरासत र गौरवले बनाएको मानकलाई कमजोर नपार्ने गरी, हाम्रो पार्टीको एकता र केन्द्रीकरणलाई कमजोर नपार्ने गरी नेतृत्व हस्तान्तरणबारे छलफल हाम्रो पार्टीमा छ, उनले भने। उनले थपे, फेरि पनि एउटा नयाँ इतिहास बनाउन सक्ने तागत र सामर्थ्य भएको पार्टी माओवादी केन्द्र नै हो। जेनजी पुस्ताको बलिदान योगदान बुझ्ने पार्टी माओवादी मात्रै हो। नयाँ ढङ्गले सोच्न सक्ने पार्टी माओवादी मात्रै हो, उनले जिकिर गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टी र राजकीय जिम्मेवारी निर्वाह गर्ने क्रममा भएका आफ्नो हिस्साका गल्ती, कमजोरी र भुलहरूप्रति क्षमायाचना गरेका छन्। संविधान दिवसका अवसरमा उनले एमाले लिएका निर्णय, गरेका काम र तिनको परिणामका सम्बन्धमा गम्भीर समीक्षा हुने उल्लेख गरेका छन्। युवा शक्तिको निर्णायक योगदान रहेको गतिशील र परिवर्तनको संवाहक शक्तिको भूमिकामा पार्टीलाई स्थापित गर्ने जिम्मेवारी आएको बताएका छन्। जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारजन तथा आफन्तहरूमा समवेदना व्यक्त गरेका छन्। उनले सुशीला कार्कीको नेतृत्वमा गठित मन्त्री परिषदबाट शान्ति र अमन चयन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने, जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएका सार्वजनिक र निजी क्षेत्रका संरचनाहरूको पुनर्निर्माण गर्ने र तोकिएको मितिमा प्रतिनिधि सभाको निर्वाचन गर्ने जस्ता महत्त्वपूर्ण अभिभार र पूरा हुनुपर्ने पनि उनको धारणा रहेको छ। ऊर्जा, भौतिक योजना र सहरी विकास मन्त्री कुलमान घिसिङले देश निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। शुक्रबार यातायात व्यवस्था विभाग मिन भवनमा पुगेर श्रमदान अभियानमा सहभागी हुँदै उज्यालो नेपाल अभियानको अभियन्ता समेत रहेका मन्त्री घिसिङले देश विदेशमा रहेका नेपालीहरू मिलेर जेनजी आन्दोलनका क्रममा जलेर क्षति भएका भौतिक पूर्वाधारहरूलाई पहिलेको अवस्थामा फर्काउँदै देश निर्माण गर्ने अभियानमा एकजुट हुन आवश्यक रहेको बताएका छन्। उनले क्षति भएका पूर्वाधारलाई नेपालको पूर्वाधार हामी आफै बनाउँछौँ भन्ने अभियानका साथ देशभर सञ्चालन गरिने भएकाले त्यसमा सहभागी हुन अनुरोध पनि गरेका छन्। आन्दोलनका क्रममा करिब 2 खर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान रहेको उल्लेख गर्दै मन्त्री घिसिङले नेपालीहरूको श्रमदान र आर्थिक सहयोगमा पुनर्निर्माण गर्न कोष खडा गरिएको बताएका छन्। पुनर्निर्माणमा विदेशमा रहेका नेपालीहरूको धेरै सहयोग आवश्यक रहेको उनको भनाइ छ। मन्त्री घिसिङले विदेशमा रहेका नेपालीहरूको मताधिकार, नागरिक तथा भिसाको समस्यालाई वर्तमान सरकारले समाधान गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै उनले छिट्टै मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीले आन्तरिक छलफल गरिरहेको जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी केन्द्रीय सदस्य डाक्टर तोसिमा कार्कीले पार्टीमा रिफ्रेसन रूपान्तरणको माग गर्दै एक खुल्ला पत्र लेखेकी छन्। उनले पार्टीका संस्थापक सभापति मार्फत कार्यवाहक सभापतिलाई सम्बोधन गर्दै जेनजी आन्दोलनले ल्याएको नयाँ परिस्थितिको सामना गर्न पार्टीको नेतृत्व, सिद्धान्त, नीति र कार्यक्रममा पुनरावलोकन गर्नुपर्ने आवश्यकतामा जोड दिएकी छिन्। डाक्टर कार्कीले आफ्नो पत्रमा हालै सम्पन्न जेनजी आन्दोलनलाई तेस्रो जनआन्दोलनको संज्ञा दिएकी छिन्। उनले तत्कालीन सरकारको निरङ्कुश दमनका कारण 72 जनाको निधन भएको र हजारौं घाइते भएको उल्लेख गर्दै अहिले नेपाल गम्भीर सङ्कटको दोसाँधमा उभिएको बताएकी छन्। डाक्टर कार्कीका अनुसार यो आन्दोलनले नेपाल राष्ट्रले पुरानो अवस्थामा रहन नसक्ने गरी आमूल परिवर्तनको माग गरेको छ। यसै सन्दर्भमा उनले जेनजी मात्र नभई जेन अल्फा पुस्ताका भावनाहरूलाई पनि समावेश गरी सबै वर्ग, क्षेत्र र उमेर समूहका पीडा र अपेक्षाहरूलाई तत्काल सम्बोधन गर्नुपर्नेमा जोड दिएकी छिन्। उनले भनिन्, देशको वर्तमान र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनीतिक शक्ति निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता हो। यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पार्टीको पनि रूपान्तरण आवश्यक रहेको उनको भनाइ छ। डाक्टर कार्कीले पार्टीको नेतृत्व सिद्धान्त र कार्यक्रमको पुनः मूल्याङ्कन गरी आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणको प्रक्रिया तत्काल सुरु गर्न माग गरेकी छन्। डाक्टर कार्कीले जेनजी आन्दोलनको आकांक्षा बमोजिमको परिवर्तनलाई संस्थागत गर्न अन्य राजनीतिक दल, विचार समूह तथा स्वतन्त्र व्यक्तिहरूसँग पनि वार्ता गरी अगाडि बढ्न रास्वपालाई अनुरोध गरेकी छिन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले वर्तमान सरकार गठन गर्ने समयमा संविधान लिक बाहिर गएको ठहर गरेको छ। अन्तरिम सरकार बनाउन अक्षरभन्दा भावना खोज्नुपर्ने बाध्यात्मक परिस्थितिमा संविधान थोरै लिक बाहिर गएको रास्वपाको निचोड छ। वर्तमान सरकारले घोषणा गरेको चुनाव मार्फत संविधान पुनः सही दिशामा आउने अपेक्षा रास्वपाले गरेको छ। संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै कार्यवाहक सभापति डीपी अर्यालले भने, निर्वाचन सफल बनाउने राष्ट्रिय अभिभारामा सामूहिक र सार्थक खबरदारी एवं पहल कदमीका लागि सम्बद्ध सबैमा आह्वान गर्दछौँ। संविधानमा निहित लोकतान्त्रिक मूल्य मान्यता, सामाजिक न्याय र समानताका सिद्धान्तहरूलाई व्यवहारमा उतार्न रास्वपा दृढ रहेको अर्यालले विज्ञप्तिमा उल्लेख गरेका छन्। संवैधानिक सुधारको मुद्दा पनि निरन्तर उठाउँदै आएको स्मरण गराउँछौँ। संविधान परिमार्जन नगरी मुलुकमा आमूल सुधारको सुरुवात हुन्न भन्ने हाम्रो अडानलाई पछिल्लो जेनजी विद्रोह र त्यस क्रममा उठेका आवाज र त्यस भावनाले पनि पुष्टि गरेको छ, विज्ञप्तिमा भनेको छ। र नेपाली कंग्रेसले संसद विघटन असंवैधानिक भएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकले संसद विघटन असंवैधानिक भएको ठहर गर्दै यस विषयमा अन्य दलसँग पनि छलफल गर्ने निर्णय गरेको छ। साथै केन्द्रीय समिति बैठक दशैं अघि नै बोलाउने निर्णय समेत गरेको छ। 23 र 24 भदौमा भएको जेनजीको आन्दोलनपछि पहिलो पटक औपचारिक बैठक बसिरहेको हो। प्रदर्शनकारीले आगजनी गरेका कारण कांग्रेस केन्द्रीय कार्यालय क्षतिग्रस्त बनेको छ। क्षतिग्रस्त कार्यालयमा पहिलो पटक आज उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा बैठक बसेको हो। आन्दोलनपछि कार्य सम्पादन समितिको बैठक एकपटक भर्चुअल बसेको थियो। सभापति शेरबहादुर देउवा दम्पतिमाथि आन्दोलनका क्रममा कुटपिट भएको थियो। देउवा दम्पति अहिले उपचाररत छन्। आन्दोलनका क्रममा कांग्रेसका अधिकांश शीर्ष नेताहरूको घरमा समेत क्षति पुर्याइएको छ। हवस् त अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।